काभ्रेको श्रीखण्डपुरमा रहेको सुरक्षण मुद्रण केन्द्रमा ड्राइभिङ लाइसेन्स छपाईको तयारी थालिएको छ। यातायात व्यवस्था विभागले सुरक्षण मुद्रण केन्द्र मार्फत सवारी चालक अनुमति पत्र छपाई थाल्ने तयारी गरेको हो। त्यसका लागि अहिले धमाधम तयारीको काम भइरहेको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच क्षतिग्रस्त भएको विभागको सूचना प्रणाली पूर्वाधारबाट लाइसेन्स विवरण रिकभर भएपछि तुरुन्तै लाइसेन्स छपाई थाल्ने समझदारी भएको थियो। सोही अनुसार विभागले अहिले सवारी चालक अनुमति पत्र सम्बन्धी विवरण रिकभरको काम गरिरहेको छ। आफूसँग भएको लाइसेन्स छाप्ने मेसिनसहितका उपकरण गत भदौमा जेनजी आन्दोलनका क्रममा आगजनीबाट क्षतिग्रस्त भएपछि विभागले केन्द्रबाट लाइसेन्स छाप्ने तयारी गरेको हो। गत जेठमा नै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका यातायात व्यवस्था विभाग र सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण केन्द्रबीच छाप्न बाँकी 28 लाख हाराहारी लाइसेन्स छाप्ने सम्बन्धमा समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको थियो। केही दिन अघि मात्रै यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच क्षतिग्रस्त भएको विभागको सूचना प्रणाली पूर्वाधारबाट लाइसेन्सका विवरण रिकभर भएपछि तुरुन्तै लाइसेन्स छपाई थाल्ने समझदारी भएको थियो। सोही अनुसार विभागले अहिले सवारी चालक अनुमति पत्र सम्बन्धी विवरण रिकभरको काम गरिरहेको छ। करिब 12 लाख लाइसेन्स छपाई गर्न सक्ने क्षमता केन्द्रसँग छ। बजेट उपलब्ध भयो भने आवश्यकता अनुसार थप लाइसेन्स छाप्न केन्द्र सक्षम रहेको कर्मचारीहरूले बताएका छन्।